पुल नबन्दा नागरिकले शास्ति खेप्नु परेको, सवारी साधन लामो रुट प्रयोग गरी आवत जावत गर्न बाध्य भएको र कमला नदी वार पार गर्न जोखिमपूर्ण यात्रा गर्न बाध्य रहेका छन्। 2078 असारमा कमला नदीमा आएको बाढीले पुलको दुईवटा जग भाँसिएर चारवटा स्ल्याबमा क्षति पुगेको थियो। क्षति पुगेका स्ल्याबमध्ये सिराहातर्फको दुईवटा स्ल्याब हटाइएको छ भने धनुषातर्फको दुईवटा स्ल्याब हटाउन नपर्ने प्राविधिक अध्ययनबाट देखिएको छ। सोही बमोजिम भाँसिएको जगलाई दह्रो बनाएर स्ल्याब लिफ्टिङको काम निर्माण व्यवसायीले अघि बढाएको छ। तराई मधेसको लाइफ लाइनका रूपमा रहेको हुलाकी राजमार्गमा पर्ने कमला पुल निर्माणका लागि 2068को जेठमा 24 करोड 91 लाखमा पप्पु लुम्बिनी जेबीसँग ठेक्का सम्झौता भएको थियो। सुरुको सम्झौता बमोजिम पुल निर्माण 2071को मङ्सिरमा सम्पन्न हुनुपर्ने थियो, तर तोकिएको समयमा पुल निर्माण हुन नसकेपछि सातौं पटक थपिएको ठेक्का सम्झौताको म्याद गत असारमा सकिएको थियो। म्याद थप भएसँगै हाल बाँकी काम लुम्बिनीले सुरु गरेको छ। पुल निर्माणसँगै आसपासको क्षेत्रमा नदी नियन्त्रणको काम पनि तत्काल अघि बढाउनु पर्ने आवश्यकता देखिएको छ।